तोकिए भन्दा बढी भाडा लिने र यात्रुसँग आफूखुसी रकम उठाउने ट्याक्सी चालक नियन्त्रण गर्न सरकारले यही 17 गतेबाट कम्प्युटर बिलिङको व्यवस्था गर्ने भएको छ। ट्याक्सी चालकहरूले यात्रुलाई विभिन्न बहानामा ठगी गर्ने क्रम नरोकिएपछि कम्प्युटर बिलिङको व्यवस्था गर्न लागेको हो।
काठमाडौँ उपत्यकामा सञ्चालित ट्याक्सीहरूले अनिवार्य मिटर राखेर यात्रुले भनेको ठाउँमा मिटरमा सञ्चालित भएर जानुपर्छ। यदि कोही ट्याक्सीहरूले मिटरमा जान अनिच्छा देखाएमा, यात्रुले भनेको ठाउँमा नगएमा, खाली हुँदाहुँदै पनि प्यासेन्जर बोक्न इन्कार गरेमा सवारी तथा यातायात व्यवस्था ऐन अनुसार कारबाही हुन्छ। त्यसका लागि सडकमा खटिनुभएका ट्राफिक प्रहरीहरूले निरन्तर अनुगमन गर्नुभएको छ, पहिलो कुरा। दोस्रो कुरा, यातायात व्यवस्था विभागमा पनि ट्राफिक युनिट छ, अनुगमन शाखा छ। अनुगमन शाखा र ट्राफिक युनिटको संयुक्त टोलीले विभिन्न ठाउँको अनुगमन गरी त्यसरी तोकिएको नियम विधि र प्रक्रिया पालना नगर्ने ट्याक्सी चालकहरूलाई कारबाही गरेको छ।
यातायात व्यवस्था विभागले ट्याक्सीभित्र प्रिन्ट गरेर दिइने कम्प्युटर बिलले यात्रुले यात्रा गरेको रेकर्ड र तिरेको रकम बिलमा आउने हुँदा ठगी गरेमा कारबाहीको दायरामा ल्याउन सजिलो पर्नेछ। हुन त ट्याक्सीमा हुने ठगीलाई रोक्ने निकाय र नियमहरू नबनेका होइनन्, तर पनि भएका नियमको प्रभावकारी कार्यान्वयन नहुँदा यात्रु ठगिने क्रम रोकिएको छैन। तर पनि भएका नियमको प्रभावकारी कार्यान्वयन नहुँदा यात्रु ठगिने क्रम रोकिएको छैन। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 मा बढी भाडा लिने सवारी साधनका लागि कारबाहीको व्यवस्था गरिएको छ। उक्त व्यवस्थामा यात्रु ठग्ने ट्याक्सीलाई सरकारले 1000 देखि 5000 सम्मको जरिवाना तोकेको छ। ट्राफिक प्रहरी महाशाखाले बढी भाडा असुल्ने ट्याक्सीको अनुगमन पनि गर्ने गरेको छ, तर पनि यात्रु ठगिने क्रममा कति पनि कमी आउन सकेको छैन। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार बढी भाडा लिएकै कारण दैनिक 15 देखि 20 ट्याक्सी कारबाहीमा पर्ने गरेका छन्।
ट्याक्सीहरू जुन चाहिँ बार्गेनिङ गरेर चाहिँ जाने, मिटरमा जान नमान्ने खालका चाहिँ त्यो नियतले चाहिँ मिटर चाहिँ सञ्चालन गर्ने ट्याक्सीहरूको बारेमा चाहिँ हाम्रो यहाँ महाशाखाबाट पनि अनुगमन टिमहरू गएको छ। अब यो महाशाखाको जुन अनुगमन टिमहरूले पनि चाहिँ धेरै जस्तो ट्याक्सीहरू चाहिँ हामी लिएर आएर जस्तो हस्पिटलहरू एरियाहरूमा बस्ने अनि त्यहाँ चाहिँ अब समस्या परेर चाहिँ हस्पिटलमा आउने मान्छेहरूलाई चाहिँ म मिटरमा जाँदैन यसरी जा भन्ने एउटा चाहिँ बाध्यात्मक हिसाबको चाहिँ एउटा त्यो अवस्था सिर्जना गर्ने खालका ट्याक्सीहरूलाई हामीले कारबाहीको लागि पठाएका छौँ।
त्यसो त यातायात व्यवसायीले तोकेको भन्दा बढी भाडा शुल्क उठाउन पाउँदैनन्। हाल यातायात व्यवस्था कार्यालयले 200 मिटरसम्म ट्याक्सीमा यात्रा गर्दा 7 रुपैयाँ 20 पैसा भाडा दर तोकेको छ। तर काठमाडौँमा ट्याक्सी व्यवसायीले यात्रुसँग कहिले सिधै मोलमाल गरेर त कहिले अर्थिङ गरेर बढी भाडा उठाउने गरेका छन्।
निकाय भएर पनि यसलाई खास गरी कार्यान्वयन भइरहेको छैन क्या। लाग्दो त उनीहरूलाई पनि दिनुपर्छ, उनीहरूको पनि ज्याला मेहनत उठ्ने गरी दिनुपर्छ, लगानी छ होइन, तर यो अत्याचार गर्ने चाहिँ पाइँदैन।
ट्याक्सीको भाडालाई चाहिँ अब त्यो निर्धारित गर्ने निकायले चाहिँ, जुन निकायले चाहिँ यसलाई चाहिँ अब भनाइ मात्र होइन, अब लागू गरेर कारवाही गर्नु पर्यो कि चाहिँ धेरै देखिरहेको छु, धेरै भोगिरहेको छु। काठमाडौँ बसेर धेरै भयो होइन, कसैले भाडा अब लापरवाही पनि छ हाम्रो तुलनामा चाहिँ।
काठमाडौँमा छिटो र सहजताका लागि यात्रुले ट्याक्सीको प्रयोग गर्छन्, तर यात्रुको व्यस्तता अज्ञानताको फाइदा उठाउँदै ट्याक्सी व्यवसायीले आफूखुसी भाडा दर लिने र ठग्ने गरेको यात्रुहरूको गुनासो छ। यस्तो अवस्थामा यातायात व्यवस्था विभागले हाल ल्याएको नयाँ नियम कतिको प्रभावकारी होला त्यो भने पछि नै थाहा हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा सृजना राई, काठमाडौँ।